आजको अमलाको हमलामा हामीसँग हुनुहुन्छ प्राधिकरणका कार्यकारी निर्देशक घिचेन्द्र देव वाक्यज्यू। घिचेन्द्र देव वाक्यज्यू, एक महिनामै प्राधिकरण कसरी घाटामा गयो?
एक महिनामा गएको होइन, एक दिनमै गएको।
एक दिनमै? एक दिनमै कसरी घाटामा जान्छ? सिधा सिधा बताउनुस्।
देखाएर।
भनेपछि तपाईँले कुलमानलाई खुइल्याउन घाटा देखाउनु भयो होइन त?
कुलमान बोइलर कुखुरा हो र खुइल्याउन? त्यही पनि तपाईँले कुरा गरेको कुलमान को हो मैले त चिनेन।
कुलमानलाई चिन्नु भएन होइन तपाईँले?
सरकारले त चिनेन, मैले कसरी चिन्नु?
कुरा नघुमाउनुहोस्, भन्नुहोस्, विद्युत प्राधिकरण कुलमान हुँदा नाफामा थियो कि थिएन?
थियो।
पहिला 46 अरब नाफा हुने, अहिले 5 अरब घाटा हुने, कसरी?
देखाएर।
भनेपछि तपाईँले जानी जानी घाटा देखाउनु भयो होइन त?
मैले घाटा देखाएको होइन।
त्यसो भए कसले घाटा देखायो त?
कागजले।
कागजले घाटा देखाएर हुन्छ त?
कागजको कुरा कागजलाई नै सोध्नुहोस् न।
तपाईँ प्राधिकरणको कार्यकारी निर्देशक हो कि होइन?
हो।
हो भने तपाईँसँग सोध्ने कि कागजसँग?
मैसँगै सोध्ने।
त्यसो भए नेपाली जनतालाई बताइदिनुहोस् प्राधिकरण कसरी घाटामा गयो?
देखाएर।
ए घिचेन्द्रजी, तपाईँ किन यसरी बोल्दै हुनुहुन्छ? तपाईँले नेपाली जनतालाई सिधा सिधा बताउनु पर्छ कि पर्दैन?
पर्छ।
पर्छ भने सिधा सिधा बताउनुहोस्, कुलमान हुँदा प्राधिकरण नाफामा थियो कि थिएन?
थियो।
कुलमानलाई हटाएको एक महिना मात्रै भयो कि भएन?
भयो।
हो, एक महिना भित्रमा नाफा कसरी घाटामा गयो?
देखाएर।
अरे प्राधिकरणलाई घाटा चाहिँ किन देखाउनु भयो?
मैले देखाएकै छैन।
तपाईँले नदेखाए कसले देखाए त?
कागजले।
अरे त्यो कागज तपाईँले बनाउनु भएको हो कि होइन?
कागज मैले बनाएकै होइन।
तपाईँले नबनाए कसले बनायो त कागज?
कागज कारखानाले।
अरे तपाईँ जस्तो जिम्मेवार व्यक्तिले यस्तो वाहियात उत्तर दिन सुहाउँछ?
त्यो त सुहाउँदैन।
सुहाउँदैन भने किन बाङ्गो बाङ्गो उत्तर दिइरहनु भएको छ? यदि प्राधिकरण घाटामै गएको हो भने अब नाफामा जान्छ कि जाँदैन?
अवश्य जान्छ।
कसरी जान्छ प्राधिकरण अब नाफामा?
विद्युत महसुल बढाएर।
धत, कुलमानले नबढाएको महसुल तपाईँले बढाउने?
को कुलमान?
को कुलमान? कुलमानलाई नचिने चाहिँ नगर्नुहोस् न फेरि पनि।
सरकारले त चिनेन, मैले कसरी चिन्नु?
नचाहिने कुरा नगर्नुहोस्। कुलमानलाई खुइल्याउनको लागि तपाईँलाई कस कसले साथ दिएका छन्?
कुलमान बोइलर कुखुरा हो र खुइल्याउन?
तपाईँ र तपाईँको भिनाजुमा केही फरक रहेनछ।
अनि त्यसै कार्यकारी निर्देशक भइन्छ त?
त्यसो भए अब सिधा सिधा बताइदिनुहोस्, अब के हुन्छ?
लोड सेडिङ हुन्छ।
लोड सेडिङ हुन्छ। लोड सेडिङ भएपछि जनता रुष्ट हुन्छ कि हुँदैनन्?
हुँदैनन्।
कसरी हुँदैनन्?
अनि उद्योगी व्यवसायी चाहिँ जनता होइनन्?
भनेपछि उद्योगीसँग महसुल नलिने, जनतासँग मात्र लिने होइन?
उद्योगीसँग त पहिल्यै लिइसकेका छौँ।
ए, अनि उद्योगीसँग पहिल्यै त्यो महसुलको पैसा लिएर चाहिँ के गर्नुभयो?
कुलमान हटाइयो, आफू निर्देशक भइयो।
त्यसो भए एउटा गीत गाइदिनुहोस्। आदरणीय दर्शकवृन्द, कुलमानलाई किन हटाइयो तपाईँले सिधा सिधा थाहा पाइसक्नु भएको छ। अहिले त्यो श्वेतपत्र जारी गरेको श्वेतपत्र छ नि, त्यो श्वेतपत्र होइन, त्यो नेपाली जनताको लागि कालो पत्र हो। त्यसको नाम मात्रै श्वेतपत्र हो। कर तिर्नुपर्छ भनेर यो कागजमा घाटा देखाइएको रहेछ। यो कुलमानलाई खुइल्याउने नियत हो। हेर्नुहोस्, हामी नेपाली जनता अब यसै चुप लाएर बस्नु हुँदैन। अब पहिला कुलमानले भारतसँग बिजुली किन्ने सम्झौता गर्दाखेरि यो ऊर्जा मन्त्री केपी ओली यिनीहरूले सरापेका थिए, यिनीहरूले कुलमानलाई गाली गरेका थिए। अब यो दीपक खड्का, यो घिचेन्द्रसँग एउटा मात्रै बाध्यता छ, के छ भन्दा कि त्यो भारतसँगको सम्झौतालाई निरन्तरता दिने कि त लोड सेडिङ गर्ने। एउटा कुरा ल हेर्नुहोस्, उद्योगी व्यवसायीसँग बक्यौता नउठाउने, हामी साधारण जनताले दिनदिनै बिजुलीको महसुल तिरेको तिरै तिरेको तिरै गर्ने, हाम्रो घरमा 2 महिना पैसा तिरेन भने लाइन काटिने, उद्योगी व्यवसायीले पैसै तिर्नु नपर्ने। यो कस्तो लोकतन्त्र, यो कस्तो गणतन्त्र छ नि। आज यो धमलाको भाइ अमलालाई साह्रै रिस उठेको छ, त्यस कारणले गर्दाखेरि बिदा मागे। भनेपछि तपाईँले कुलमानलाई खुइल्याउन घाटा देखाउनु भयो नि त?
कुलमान बोइलर कुखुरा हो र खुइल्याउन?
विद्युत प्राधिकरण कुलमान हुँदा नाफामा थियो कि थिएन?
थियो।
पहिला 46 अरब नाफा हुने, अहिले 5 अरब घाटा हुने, कसरी?
देखाएर।
भनेपछि तपाईँले जानी जानी घाटा देखाउनु भयो नि त?
मैले घाटा देखाएको होइन।
त्यसो भए कसले घाटा देखायो त?
कागजले।
त्यसो भए नेपाली जनतालाई बताइदिनुहोस् प्राधिकरण कसरी घाटामा गयो?
देखाएर।
ए घिचेन्द्रजी, तपाईँ किन यसरी बोल्दै हुनुहुन्छ? तपाईँले नेपाली जनतालाई सिधा सिधा बताउनु पर्छ कि पर्दैन?
पर्छ।
पर्छ भने सिधा सिधा बताउनुहोस्, कुलमान हुँदा प्राधिकरण नाफामा थियो कि थिएन?
थियो।
कुलमानलाई हटाएको 1 महिना मात्रै भयो कि भएन?
भयो।
हो, 1 महिना भित्रमा नाफा कसरी घाटामा गयो?
देखाएर।
तपाईँ जस्तो जिम्मेवार व्यक्तिले यस्तो वाहियात उत्तर दिन सुहाउँछ?
त्यो त सुहाउँदैन।
सुहाउँदैन भने किन बाङ्गो बाङ्गो उत्तर दिइरहनु भएको छ? यदि प्राधिकरण घाटामै गएको हो भने अब नाफामा जान्छ कि जाँदैन?
अवश्य जान्छ।
कसरी जान्छ प्राधिकरण अब नाफामा?
विद्युत महसुल बढाएर।
धत,
क कुलमान?
को कुलमान? कुलमानलाई नचिने चाहिँ नगर्नुहोस् न फेरि पनि।
सरकारले त चिनेन, मैले कसरी चिन्नु?
तपाईँ र तपाईँको भिनाजुमा केही फरक रहेनछ।
अनि त्यसै कार्यकारी निर्देशक भइन्छ त?
त्यसो भए अब सिधा सिधा बताइदिनुहोस्, अब के हुन्छ?
लोड सेडिङ हुन्छ।
उद्योगीसँग महसुल नलिने, जनतासँग मात्र लिने होइन?
उद्योगीसँग त पहिल्यै लिइसकेका छौँ।
ए, अनि उद्योगीसँग पहिल्यै त्यो महसुलको पैसा लिएर चाहिँ के गर्नुभयो?
कुलमान हटाइयो, आफू निर्देशक भइयो।
कर तिर्नु पर्छ भनेर यो कागजमा घाटा देखाइएको रहेछ। यो कुलमानलाई खुइल्याउने नियत हो। हेर्नुहोस्, हामी नेपाली जनता अब यसै चुप लाएर बस्नु हुँदैन। एउटा कुरा ल हेर्नुहोस्, उद्योगी व्यवसायीसँग बक्यौता नउठाउने, हामी साधारण जनताले दिनदिनै बिजुलीको महसुल तिरेको तिरै तिरेको तिरै गर्ने, हाम्रो घरमा 2 महिना पैसा तिरेन भने लाइन काटिने, उद्योगी व्यवसायीले पैसै तिर्नु नपर्ने। यो कस्तो लोकतन्त्र, यो कस्तो गणतन्त्र।